आउनुहोस् आजलाई भने जुकेखाडी सामुदायिक वन झापाको आयोजना साथै मानव हात्ती द्वन्द्व न्यूनीकरण नगर कमिटी अर्जुनधाराको सहआयोजकमा यहाँका उपभोक्ताहरूलाई हलो, जुवा र मौरीका घार वितरण गरिएको थियो।
श्री मोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भनिसकेको छु, प्रमुख अतिथि आएपछि हामी पुनः आसन ग्रहण गराउने नै छौँ र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको अतिथ्यता ग्रहण गरिदिनु हुन अर्जुनधारा नगरपालिका 3 की सदस्य श्री चन्द्र तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यिनै प्रस्तुतिका साथ आजलाई भने आउनुहोस् गाउँ यात्रामा।
त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन कन्काई सब डिभिजन वन कार्यालय प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन मानव हात्ती द्वन्द्व न्यूनीकरण उपभोक्ता समितिका अध्यक्ष श्री ढुण्डीराज गौतमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हच्चुमासा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री अमर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अर्जुनधारा नगरपालिका महासंघ अध्यक्ष श्री भानुभक्त श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री खगेन्द्र कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हात्ती द्वन्द्व न्यूनीकरण उपभोक्ता समितिका सचिव श्री धनबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै समूहका सदस्यज्यूहरूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई खदा वितरण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक होइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अर्जुनधारा नगरपालिका 3 का वडा सदस्य श्री नारायण प्रसाद चापागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खुजनाबारी बेसी क्याम्प प्रमुख एक नारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँ बेसी सम्पादकता श्री चतुर्भुज काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वाञ्चल दैनिकका सम्पादक श्री अमित खम्पुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनुहुने अतिथिहरूलाई पुनः आसन ग्रहण गराउने नै छु भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
वनले छानिएका हलो जुवा हरिससँगै मौरी कार्यक्रमहरूलाई सञ्चालन गरेर त्यसको प्रोसिजर लिएर आफ्नो भागमा परेका चिजहरूलाई लिएर प्रगति र उन्नतिको वर्गमा लाग्नुहुने सम्पूर्ण यस क्षेत्रका उपभोक्ता महानुभावहरूमा म मानव हात्ती द्वन्द्व न्यूनीकरण समितिको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी अर्जुनधारावासीहरू र अर्जुनधारा नगरपालिकाका मेयर साहेब यो क्षेत्रको विकासको निम्ति रात दिनलाई प्रवाह नगरी, भोक तिर्खालाई याद नगरी जसरी अगाडि बढिरहनु भएको छ, त्यसै गरी मानव हात्ती द्वन्द्व न्यूनीकरणको निम्ति नगरपालिकाको कार्यकक्षबाट घोषित कार्यक्रम गरेर यो अर्जुनधारामा मानव र हात्तीबीचको सहअस्तित्वलाई कसरी कायम गर्न सकिन्छ भन्ने एउटा कार्यक्रम नै प्रस्तुत गर्नुभएको थियो। त्यो प्रस्तुत कार्यक्रमहरूलाई हामीले यो अर्जुनधारा नगरपालिकामा अब मानव र हात्तीबीचको द्वन्द्व, चराचुरुङ्गीहरूलाई बास बगैँचाको संरक्षण लगायत वन्यजन्तुहरूले खाने आहाराहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, हात्तीसँग मान्छे कसरी बाँच्ने र हात्तीलाई पनि यस संसारमा कसरी बचाउने भन्ने अभिप्रायमा हामी मानव हात्ती द्वन्द्व समिति गठन गरेर अहिले अगाडि बढिरहेका छौँ।
कस्तो कठिन हो भने अफिसमा बसेन भने मेयर किन बसेन भन्छन्, कार्यक्रममा गएन भने मेयर किन आएनन् भन्छ। अहिले 5वटा कार्यक्रममा पुगेर आएको। अघि चन्द्र भौद्रको बिर्ताबाट थियो, त्यसपछि यता एउटा 8 नम्बरमा एउटा कार्यक्रम, अनि त्यसपछि 5 नम्बरमा चाहिँ आज हामीले डिजिटल प्रविधिबाट निःशुल्क छातीको एक्सरे, टिबी छ कि छैन, छातीमा के के छ भनेर। अब कार्यक्रम आफूले राख्यो, मेयरले पनि यसो गरेर देखाउनु पर्छ रहेछ क्या, मेयरले पनि गरेको थियो भनेर जनतालाई त गरायो, मेयरले त गराएन भन्छ भने म पनि आफै एक्सरे गर्नु गएर ढिलो भयो। यसो सम्झिनु भयो होला, हेर्दाखेरि त यसो भोक लागेको छैन भनेर मोटो घाटो भएर तर भोकले हुरुक्क भइरहेको छु। यहाँ सामुदायिक वनको अध्यक्षज्यूलाई यसो खाना चाहिँ व्यवस्था गर्नु ल भनिरहेको छु है। त्यसले गर्दाखेरि आज साह्रै खुसी लाग्यो किसान दाजुभाइहरूलाई प्रविधि मैत्री बनाउनका निम्ति, आय आर्जनमा जोड्नको निम्ति हामी हाम्रो पुर्खाले जसरी चाहिँ कृषिमा उत्पादनमा लाग्नु भएको थियो, पुरानै जुवा पुरानै हलो होइन। मैले यसो हेरेँ, हाम्रो अध्यक्षज्यूलाई सोधेँ, 63जनालाई यसो हेर्दा पनि प्रविधि मैत्री बनाउनु भएको रहेछ। वास्तवमा हामीले प्रविधिलाई, आएको प्रविधिलाई हामीले स्वीकार्नुपर्छ। प्रविधि मैत्री भयो भने आय आर्जन र उत्पादनलाई पनि हामीले वृद्धि गर्न सकिन्छ। त्यो सँगसँगै हाम्रो अर्जुनधारा नगर बहुद्देश्य सहकारी संस्थाबाट हामीले आत्मनिर्भर हुनुको लागि वृक्ष वृद्धि, जति नै राम्रो हलो बनाए पनि, जति नै राम्रो जुवा बनाए पनि, जति मलजल गरे पनि बिरुवा नै बीज नै राम्रो भएन भने उत्पादनमा न्यून भएकोले गर्दाखेरि गुणस्तरीय वितरणमा पनि हामी लागेका छौँ। र हाम्रोमा पशुपक्षी बास बगैँचा भन्ने कार्यक्रम, नीति तथा कार्यक्रम कोशी प्रदेशमा हाम्रो नगरपालिका मात्रै छ। हामीले मात्रै बजेट विनियोजन गरेछौँ। मेरो अनन्य मित्र ढुन्डीराज गौतम त्यसको अध्यक्ष हुनुहुन्छ। विभिन्न वार्डबाट, सबै वार्डबाट प्रतिनिधित्व गर्नुभएको छ। समृद्धि भनेको बाटो बनाउनु, मन्दिर बनाउनु, घर बनाउनु, स्कुल बनाउनु मात्रै होइन, मानवको रक्षा गर्न, विभिन्न क्षतिबाट बचाउन, त्यो पनि समृद्धि हो। त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ पशुपक्षीहरूले आफ्नो आहार जङ्गलमा खानु पायो भने पो बाहिर निस्किँदैन। हात्तीले आफ्नो आहार खानु पायो भने बाहिर निस्किँदैन, होइन? पशुहरूले पनि आफ्नो आहार खानु पायो भने बाहिर निस्किँदैन। त्यसै
सुन्दरताले भरिपूर्ण रमाइलो ठाउँ, खोला नाला पहाड माझ सानो मेरो गाउँ। सुन्दरताले भरिपूर्ण रमाइलो ठाउँ, खोला नाला पहाड माझ सानो मेरो गाउँ। अनेक धर्म अनेक जातको हो यो फुलबारी, यो खुदना बारी, प्यारो खुदना बारी, मेरो खुदना बारी।